अलिकति मात्रै उकालो यहीँ मासतिर लिएर। हेलो गाइज, फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ ममता साम्पाङ राई फ्रम भोजपुर साम्पाङ। अनि म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ आज पनि मैले अर्को भिडियो सुरु गरिसकेको छु। अन्त होइन, मैले चाहिँ अहिले चाहिँ यहाँ जङ्गलमा आएर भिडियो सुरु गरेँ। यहाँनिर मैले हिजोको जस्तै यहाँ के अरे, मैले चाहिँ हिजोको जस्तै के डोको बोकिरहेको छु। अनि त्यसपछि यहाँ पर मैले हिजो काटेको दाउराहरू देखिरहेको छ। अनि त्यसपछि म चाहिँ हिजोकै ठाउँमा दाउरा काट्न आइरहेको छु। अनि आज चाहिँ भिडियो नबनाउनु पऱ्यो भनेको थिएँ क्या। मैले हिजो माथिल्लो रुखको मात्रै दाउरा काटिराखेर गएको नि त। अब दाउरा पनि के भन्नु, हाँगा डालाहरू। अनि आज चाहिँ तल्लोको बाँकी थियो। अनि त्यसपछि भिडियो नबनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। अनि फेरि यहाँ आएर त अब साथी पनि छैन, कस्तो अल्छी लाग्छ क्या मलाई, बोल्ने मान्छे पनि कोही छैन। अनि अल्छी लाग्यो, अनि ए भिडियो बनाउँदै नै काट्नु पऱ्यो भनेर चाहिँ फेरि मैले भिडियो स्टार्ट गरेँ। के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त। म चाहिँ यहाँ जाँदैछु। हिजोको भन्दा तल। ओइ, यो पनि यहाँनिर भेला पारेर राख्नुपर्छ क्या यिनीहरू सबै यहाँनिर, यहाँ तलतिर, यहाँ पनि काट्नु पर्ने छ। यहाँ हो कि आज चाहिँ हिजो जति रहेन रहेछ, हिजोभन्दा अलिक छिटै सक्छु होला आज। यहाँनिर एउटा आज त धेरै छैन, यति त हो आज त। यता हुँदीको त यति नै हो आज त। यो छ नि यता देखेको, अनि यति यता, अनि यति मात्रै हो कि आज चाहिँ। र हिजोकै रुटिन भइहाल्यो होइन। यहाँनिर त हिजोकै जति छ सामानहरू। अन्त कि मैले हिजो यो चाहिँ माथिबाट देखाएको थिएँ। माथि अब रुखहरूले हिजो यस्तो छलेको थियो नि त, अनि त्यो भएर राम्रो देखिएको थिएन होला होइन। अनि देख्न सक्नुहुन्छ यो सबै जङ्गल थियो क्या, यस्तै यस्तै रुखहरू भएको। यो पहिला त यो हाम्रो पनि जङ्गल अलिक कस्तो बाक्लो जङ्गलहरू थियो। अनि यहाँको चाहिँ रुखहरू काटेर काटेर अलिक पातलो पातलो भएको छ। अनि त्यसपछि यहाँ तल छ नि यिनीहरू त आम्मा कति धेरै यहाँ जङ्गल थियो क्या, जङ्गल थियो। अनि त्यसपछि हेर्नु त सब एउटै बेना सबै फाँड्नु भएको छ। अनि यहाँ तल तल छ नि यतातिर चाहिँ काट्नु भएको छैन भन्दा पनि उँधोतिर पनि आज काट्दै यो रुखहरू काट्दै हुनुहुँदो रहेछ, मेसिन चलाउँदै हुनुहुन्छ। यहाँ उयो छ नि, यो पोल छ नि, यो अरुण ठटको हो कि। अनि त्यसकै तार यताबाट आउने भएकोले यो रुखहरू सबै काट्नु भएको। अब यिनीहरू चाहिँ लकडीको लागि। आमामामा, यस्तो कस्तो खुल्ला देखेको क्या। यो तल तलतिरको पनि काट्नु पाए चाहिँ एकदम राम्रो देखिन्थ्यो होला रोडहरू खुल्ला। लागेर साथीहरू, अब म चाहिँ यहाँ काट्नुपर्ने छ। यताबाट देखाइदिउँ न अलिक, यता यतातिर जाउँ। पोहोर त हामीले यहाँ माथि काटेको थियौँ, यहाँ परतिर मैले पोहोर भ्लग बनाएको थिएँ नि है। यहाँ पर नै पनि थियो, पोहोर हामीले यतातिर काटेको थियौँ। अन्त त्यसपछि चाहिँ यो तल नि कहाँनिर भने यहाँनिर यो रुखहरू छ नि, हौ यहाँनिर पनि काटेको थियौँ। आमा, यहाँसम्म काट्नु भएको रहेछ नि त। आमामा, जङ्गल त सब सोतार बनाउनु भएछ नि त फाँडेर। मेसिन कराएको सुन्दै हुनुहुन्छ होला उहाँ, काठ काट्ने, रुख ढाल्ने, यस्तो बनाउनु भएको रहेछ हौ, राम्रो राम्रो यस्तो देखिँदो रहेछ। यहाँदेखि चाहिँ देख्नुहुन्छ एकदम अलपत्र काटेर। अनि यहाँ तल नै चाहिँ हाम्रो मेन रोड छ पुरा, तर के गर्नु जङ्गलले देखिँदैन साथीहरू। त्यो पनि यो पनि जङ्गल सबै काट्नु पाएदेखि त। तर यतातिर छ नि, यतातिर मेसिन कराउँछ, यता पनि काट्नु हुँदैछ क्या, रुख ढाल्नु हुँदैछ जस्तो लाग्दैछ मलाई। यता पनि काट्नु हुँदै रहेछ। यता जाने बाटो रुखहरू। हावा पो चल्न थाल्यो त, कस्तो मजाले पातहरू हल्लिएको हावा चलेर कता शीतल भयो कि हावा चलेर। चिलाउनेको पत्ता हल्लिँदैछ। अब चाहिँ काटेर गएर काट्छु।
Later.
Guys, मैले चाहिँ हैन दाउराको भारी लगाएँ। मैले आज चाहिँ छिटै सकेँ हिजोको भन्दा। अनि त्यसपछि यहाँ दाउराको भारी लगाएँ। अनि त्यसपछि यता यति छ, यति काटेँ। अनि यता थुपारेँ। अनि यो रुख, अनि त्यसपछि यहाँ एक दुई तिनवटा, अनि यिनीहरू चाहिँ अब एकैचोटि आरालेर गर्ने हो। अनि अब चाहिँ म यहाँ माथि हाम्रो अम्लिसो छ कि अलिकति, अनि थुतेर जानु पर्यो भनेर भारी लगाएँ। यहाँ माथि चाहिँ अलिक लगाउनु पर्यो। बोकेर जाने हो। मैले हिजो अर्कै बोतलमा बाँधेर थिएँ, आज अर्कैमा ल्याइरहेको छु। यति छ अब, यति खाइसकेँ मैले। म चाहिँ अब गएको भारी बोकेर। गाइस, मैले चाहिँ होइन फेरि यहाँनिर भारी बिसाएँ क्या। यहाँनिरको त्यो काठ काटेको यो बाक्लीहरू हुन्छ नि, त्यो चाहिँ अलिक सानो सानो रहेछ क्या, खुकुरीले त्यो टुक्राउनु सक्नेहरू। अनि त्यही भएर टुक्राइराख्नु पर्यो भनेर भर्खर 1:30 त हुँदैछ नि त, त्यही भएर सानो सानो छ नि त यो बाक्लीहरू, यो सानो सानो छ, त्यही भएर यो चाहिँ खुकुरीले गिर्नु सकिने रहेछ भनेर।
मैले चाहिँ यहाँनिर यति काटेँ, अरू चाहिँ सक्दिनँ रहेछ क्या, अलिक साह्रो साह्रो रहेछ। अनि अलिक पातलो पातलो भएको, तर साह्रो हुँदो रहेछ यस्तो पनि। म त सजिलो हुन्छ होला भनिरहेको थिएँ, तर पनि मैले चाहिँ यति काटेँ होइन। अनि त्यसपछि यहाँ अनि यो बाक्लीहरू अनि यो मास्तिवा पनि छ, अनि तिनीहरू चाहिँ अब पर्सि नै गर्ने एकैचोटि भनेर मैले यति चाहिँ गरेँ। अब म चाहिँ जाने हो गाइज। मैले चाहिँ अब यहाँनिर दाउरा काटिहालेँ, देखाइ नै हालेँ होइन, अरू चाहिँ पछि गर्ने हो। घर त यहाँदेखिको हाम्रो नजिकै छ कि, नजिक त, तर कसरी पुऱ्याउने भइरहेको छु क्या म। यतिमा त्यस्तो भयो। यस्तो पुरा यस्तो यस्तो सब यस्तो यस्तो हो, के भएर। अब चाहिँ म जानु पऱ्यो। ए गाइज, म चाहिँ घर आइपुगेँ फाइनल्ली। आज जङ्गलबाट अलिक छिटो आएँ। अब चाहिँ म खाजा खान आँटिरहेको छु। खाजा चाहिँ के खान्छु भनेर म हजुरहरूलाई देखाउँछु ल। आज चाहिँ खाजा, हाम्रो खाजा। मम्मी खाम, खाजा खाम, खाजा खाम। हेर्नु न मम्मी, हेलो भन्नु त कस्तो कालो आइरहेछ कि क्या मम्मी, कस्तो घामको टपरे केही देखेको छैन।
है देखिन्छ।
अनि हामी आमा छोरी चाहिँ अब खाजा खान आँटिरहेको छौँ।
हेलो, खाजा खान आँटेको छु नि।
म यो हामीले बिहान मैले खनिराखेको थिएँ कि, अनि मम्मीले उसिन्नु भएछ। अनि अब यही खान आँटेको आमा छोरी भएर। तर यो के अरे पहेँलो खालको चाहिँ साह्रो मिठो हुन्छ हौ मम्मी। ला कहाँ लाउने, कुकुरमा लाग्छ त।
कता खाने भयो?
तिर्पल यता टार्नु त आउँछ आउनु। ल
उम्लेले खाएछ।
अहिले गएर आउनु न मम्मी, कस्तो सखरखण्डा पनि भन्छ यसलाई चाहिँ होइन मम्मी।
भन्दाखेरि
सबै ढिलो खान्छ। यस्तो कलरको पनि हुन्छ, रेड कलरको पनि हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। सखरखण्डा चाहिँ रेड कलरको पनि हुन्छ। अनि त्यसपछि होइन अलिक येल्लो कलरको चाहिँ मिठो हुन्छ, तर हाम्रोमा चाहिँ छैन।
बुझ्न
खोइ त के गर्नु हुँदै थियो
उता गएर बोल।
न।
अनि देखिरहेको छ त्यो झर्काल फेरि। खुसी भएको।
गाइज होइन, हामीले चाहिँ यहाँनिर यो सखरखण्डा खाँदै थियौँ कि हाम्रो मम्मीलाई फेरि काहीँ नभएको। मैले भ्लग हुँदी पनि हजुरहरूले देखिराख्नु भएको हुन्छ। म एकजना निनी भन्छु नि, उहाँ निनीको घर चाहिँ हाम्रो घरदेखि अलिक परतिर हो नि त। अनि मम्मीलाई चाहिँ निनी, अब निनी घरमा एक्लै हुनुहुन्छ नि, निनीको एकदम याद आयो अरे। अघिदेखिको निनीले पनि खानुहुन्थ्यो, निनीले पनि खानुहुन्थ्यो होला भन्ने भएको छ क्या। म चाहिँ अब बोलाएर आउँछु ल।
मन पराउँछ नि त सुटुनी।
अनि निनी पनि घरमा हुनुहुन्छ भने म भिडियोमा देखाउँछु निनीलाई पनि। निनी यस्तो गर्नु न, ल कस्तो राम्रो। म गएँ ल, निनी आएपछि बनाउँछु ल।
Meanwhile.
म सुटुनी खान आइसकेको छु भन्नु न निनी।
म सुटिन आइसकेको मेरो भदैनी क्या, प्यारो मेरो भदैनी ममता।
किन टोपी चाहिँ हतार खोल्नु भएको?
अनि भ्लगमा त खोल्न लाउनु हुँदैन है निनी।
भलक जहिले टोपी खोल्छ पो साह्रो
अलिकति यता देखिनु न, अलिकति देखिनु न। आमा छोरी
टोपीसँगै गर्नु न अनि भइहाल्छ नि।
त्यो टोपी कति लाउनु हो? बेलुकी नै टोपी नै, बिहान टोपी नै, अनि
तिमी पनि भ्लग बनाउनु
यता।
यस्तो गर, यस्तो गर, हेलो गर, पहिला त आरब,
हेलो नानी, हाई राजा, हजुर नमस्ते भन। नमस्ते भन त।
आरब नमस्ते गर्दै त, नमस्ते।
नमस्ते। चठाना खाऊ। ए ल बस है तिमी मात्रै अब मोबाइलमा बोल्दै बाई उहाँ त कुखुरा जति सबै छरिदिइहाल्छ।
जानुभयो सबैजना। निनी बाई बाई। जानुभयो सबैजना, बाई बाई आरब।
गाइस, हामीले चाहिँ फाइनली होइन सुठिनी पनि खाएर बोक्रा मात्र बनायौँ। अनि त्यसपछि मैले भिडियो चाहिँ खासै बनाइनँ निनीको, अनि त्यसपछि मेरो अनि सानो भाइको चाहिँ बनाएँ। अनि त्यसपछि मुमा र दिदीको चाहिँ बनाइनँ। मैले क्यामेरा यस्तो गरेर अगाडि नै राखिरहेको थिएँ, अनि त्यही भएर मलाई कस्तो बनाउनु पनि अप्ठ्यारो लाग्यो, अनि त्यही भएर मैले बनाइनँ होइन। निनीहरू चाहिँ जानुभयो, निनी मुमा दिदी जानुभयो, अनि मम्मी पनि त्यहाँ पर निनीहरूकोमा जानुभएको छ, त्यहाँ के के काम पऱ्यो अरे, अनि त्यसपछि गइराख्नु भएको छ। अनि त्यही हो, हामीले चाहिँ खाजाहरू खायौँ। अब 4 पनि बज्न आँट्यो। अनि त्यसपछि अब सानाकसिनी गर्दा यताउति गर्दा खाजाहरू बनाउनु, खाजा भन्दा चाहिँ खाजा खाएकोले होइन, अब के अरे सानाकसिनीहरू बनाएर यताउता गर्दा गर्दै अब 5 बजिहाल्छ। अनि अब खाना बनाउनु पर्ने हुन्छ। त्यसपछि म चाहिँ अब खाना बनाउँछु। त्यही हो, आजको मेरो भिडियो चाहिँ यस्तै भयो होइन। आज चाहिँ मैले यस्तै गरेँ, खासै मैले दाउरा काटेको भिडियोहरू पनि हिजै बनाउँछु नि त, अनि त्यही भएर खासै मजाले चाहिँ बनाउँछुइनँ। त्यही हो, सबैजनालाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला होइन। अनि के कस्तो भयो कमेन्ट पनि गरिदिनु होला। अनि जो जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ अनि मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ होइन, उहाँहरू सम्पूर्णले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म ममता पनि है अन्त्य हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone, love you.